हेलो साथीहरू, सबैजनालाई दर्शक नमस्ते। हे कहाँ कहाँबाट हेर्नुहुँदैछ सबैजनालाई एकैचोटिमा एकमुष्टमा सबैजनालाई ढोक दिया नमस्ते। Welcome to Sabin Vlog YouTube च्यानलमा फेरि पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म टक्कसँग माइक लगाएर बोलिरहेको छु होइन। म चाहिँ आज भ्लग चाहिँ के भन्छ जिम हलबाट स्टार्ट गरिरहेको छु होइन। म प्रायः अब एकैचोटि यहीँबाट गर्छु, किन भन्दाखेरि चाहिँ अब रुममा अलिकति त्यस्तै छ नि त माहौल, अब अलिकति धेरै मान्छे कसैको नाइट ड्युटी, कोही सुतिरहेको हुन्छन्, कोही के हुन्छ, त्यही भएर चाहिँ म प्रायः अब यहीँ अब हलमा यहाँ भयो भने शान्त शान्त रेकर्ड गर्नुको लागि अलिकति बाहिरको आवाजहरू पनि आउँदैन, त्यही भएर प्रायः म यहीँनिर गर्ने गर्छु होइन। जो जसले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु thank you so much, र गरिदिनु भएको छैन मेरो 500 सब्सक्राइब पुऱ्याइदिनु भन्न चाहेँ सबैजनालाई होइन। है त गाइज होइन। अनि अर्को कुरा चाहिँ म के भन्न भने आजको विशेष त्यस्तो भ्लग मेरो खासै केही पनि छैन होइन। कन्टेन्टहरू चाहिँ म चाहिँ ड्युटीहरू सकेर उयोहरू भयो, ड्युटीहरू सकेँ अनि खानाहरू खाएर चाहिँ हल्का चिसोले होला सर्दी पनि भइरहेछ, दबाई खाँदैछु, अलिक ठिक हुँदैछ। अनि आजको भ्लग चाहिँ त्यस्तो विशेष के छ भन्दाखेरि चाहिँ अहिले सामाजिक सञ्जालमा नि यो अमला काण्ड अरे के अरे, अहिले फेरि अमलाको यो मौसम नै अहिलेको यस्तो हो कि के हो I don't know होइन। तर यो चाहिँ अलिकति टोल पनि अलिक धेरै भयो जस्तो लागिरहेको छ क्या मलाई। अब बिचरा त्यो बाबुआमालाई कतिलाई परिरहेको होला, कस्तो अप्ठ्यारो परिरहेको छ, के भइरहेको छ होइन। तर मान्छेहरूले टोल बनाएर आमामामामामा अमला अरे म त उता जानु पर्यो, यस्तो राम्रो हो त यो? राम्रो होइन, त्यो पनि हुन्छ, गर्नु पनि पर्छ, तर अलिकति धेरै भयो नि त होइन। अमला अरे यो अरे म त दुनियाँ दिवाना, अब त्यो हो कि होइन कस्तो होइन, वास्तविकतातिर जानुपर्ने। दुनियाँ युट्युबरहरू लागेको छ आफ्नो फलोवर्स होइन, भ्युजको लागि दुनियाँ गरेको छन् मान्छेले यार। त्यस्तो नगरौँ न यार, फलोवर बढाउनको लागि दुनियाँ गर्नको लागि दुनियाँको त्यस्तोहरू होइन। त्यो चाहिँ मलाई खासै चाहिँ ठिक लागेन साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो होइन। सो म चाहिँ दुबईतिर छु होइन, यस्तै छ यहाँनिरको माहौल भनेको चाहिँ जिम हलतिर आएको छु। अनि हल्का यसो कन्टेन्ट त्यस्तो केही पनि छैन, हल्का उयो गर्नु त भनेर चाहिँ हो होइन। र यो उहाँ अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ एलिना चौहानको चाहिँ म त अब अलिकति उयो मात्रै सुनेको थिएँ नि त, मिडियामा कता कता समाचारमा त सुनेको थिएँ, त्यत्तिकै होला भनेको थिएँ, तर साँच्चै नै हो रहेछ। त्यो चाहिँ अलिकति उहाँको कुरा सुन्दा पनि अलिक उयो लाग्यो मलाई चाहिँ, किन भन्दाखेरि चाहिँ अब उसले चाहिँ के भन्छ माया गरेको मान्छे होइन, अब अलिकति त्यो पनि हो। अनि अब पिआरहरू यताउति त्योले पनि बिगार्छ, त्यस्तोले पनि होइन, त्यो उनीहरूको त्यो आफ्नो व्यक्तिगत होला, उनीहरूको मिसअन्डरस्ट्यान्डिङ के भएर हो, त्यतातिर नजाउँ अहिले होइन। अनि अर्को कुरा चाहिँ के भन्न चाहेँ भन्दाखेरि चाहिँ उहाँको कुराहरू सुन्दा चाहिँ मलाई अलिकति उयो लाग्यो, कस्तो लाग्यो भन्दाखेरि चाहिँ अलिकति ए यस्तो हो होला बिहे गरे पछाडि त होइन भनेर चाहिँ हुन्छ नि, बुझ्दैन। अब पिआर भएर मात्रै के गर्नु हो, बुझ्ने भएन, पैसा मात्रै भएर के भन्नु होइन, आफ्नो मिसअन्डरस्ट्यान्डिङ बुझिदिने मान्छे भएन भने त गाह्रो छ नि त छोरी मान्छेहरूलाई पनि। सो त्यो पनि हो। र एकचोटि उहाँको कुराहरू पनि सुन्नु ल है त, त्यस पछाडि के भन्नु हुँदो रहेछ होइन, को कोले हेर्नुभयो हेर्नुभएको छैन।
उहाँलाई यस्तो नराम्रो गरेर उहाँलाई केही भइहाल्यो भने त त्यो गिल्टले मलाई पनि बाँच्न दिँदैन, मलाई झन् गाह्रो हुन्छ। त्यही भएर उहाँलाई नराम्रो नभन्नु होला। र मेरो जस्तो आमा बाउ नेपालमा सबै छोरीहरूको होस्, यही मेरो इच्छा छ। यो मेरो पर्सनल लाइफको कुरामा चाहिँ मलाई खासै बोल्न मन लाग्दैन थियो र म पहिलोचोटि बोल्दैछु। कसैले पनि बिहे चाहिँ डिभोर्स हुन्छ भनेर गरेको हुँदैन। झन् बिहे त अब 7 जुनीसम्मको लागि हुन्छ भनेर गरेको हुन्छ क्या। हिन्दू संस्कार अनुसार चाहिँ कुनै पनि बाबुआमाले मुटु फुटाएर छोरीलाई कन्यादान दिएर चाहिँ छोरीको डिभोर्स होस् भन्ने चाहँदैनन्। झन् छोरीकोले त झन् चाहँदै चाहँदैनन् क्या नेपाल जस्तो देशमा। र यो डिसिजन चाहिँ एकदम सोचेर लिएको डिसिजन हो। दुईजनाले सल्लाह गरेर, दुईजनाले कुरा गरेर, परिवारहरू बिच कुरा भएर डिसिजन लिएको कुरा हो। अब अदालतको कुरा भित्रबाट कसरी बाहिर निस्किन्छ यो मलाई थाहा छैन होइन। मनमुटाव हुँदाहुँदै पछि ठुलो दुर्घटना भयो भने त झन् नराम्रो हुन्छ नि त। अहिले त केही बिग्रेको छैन।
साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई उहाँको कुराहरू होइन, र के भन्न चाहनुहुन्छ तपाईँ कस्तो होइन? अलिकति उहाँको त अब देशको, म जोसुकैको भिडियोहरू त बनाउने उयो गर्ने त गर्दिनँ होइन, तर पनि अब उहाँ भनेको त एउटा देशको गहना हो नि त, एउटा कलाकार हो जस्तो भए पनि होइन, उसको गाना कति कति हिट भएको छ, त्यही भएर चाहिँ मलाई पनि अलिकति उहाँको बारेमा चाहिँ this न गुड, अलिकति ठिक लागेन, त्यही भएर चाहिँ मैले उयो गरेको होइन। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई भन्नु होला, कमेन्ट गर्नु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भयो, thank you so much. र को कोले मेरो सब्सक्राइब गरिदिनु भएको छैन, सब्सक्राइब गरिदिनु होला, 500 पुऱ्याइदिनु होला युट्युब च्यानलमा है त guys. Okay, thank you so much, love you guys. Okay, bye bye, bye bye.
Yeah.